ड्याडीको सबै क्याप्चर भइरहन्छ। स्पेसल स्पेसलमा मात्रै खिच्नु।
ज्याकेट लगाएर टिका लगाएर तातो दौडिने हिसाबले।
मलाई त्यस्तै लाग्यो। यहाँनिर कहाँ टिका लाउनु पर्ने छ?
यो 2079 सालको बडा दसैँ, शुभ विजयादशमीको उपलक्ष्यमा है आज।
79 भन्नुभयो होइन?
79। मेरो ठुलो छोरीको सबै रोग, दशा ग्रह होइन, सबै चाहिँ नि भगवान्ले नाश नहोस्, रोग व्याधि केही पनि नलागोस्, सबै सुखी होस्। नवदुर्गा भवानीले सबै रक्षा गरून्, कल्याण गरून्, सधैँ सुखी हुनु, नाम कमाउनु, ठुलो मान्छे हुनु है। एकदम देश विदेश त अलमोस्ट होइन, युरोप अमेरिकादेखि लिएर अफ्रिकासम्म पनि घुमिसकेँ।
अस्ट्रेलिया बाँकी।
अब ए अस्ट्रेलिया बाँकी, अस्ट्रेलिया, क्यानाडा, अब जापान कता कता बाँकी छ होइन, बाँकी देश पनि घुम्नु, दीर्घायु हुनु, दीर्घायु हुनु, जहिले पनि सुखी हुनु है, कहिले पनि दुःखी नहोस्। नवदुर्गा भवानीले सबै रक्षा गर्नु। नवदुर्गा भवानीले रक्षा गर्नु, कल्याण गर्नु, सधैँ
ड्याडीले निधारै छोपिदिन थाल्नु भएको छ, ठिक।
दसैँको टिका भने साबिकको टिकाभन्दा चाहिँ नि अलिकति ठुलो लगाउने चलनै एकदम।
साबिकको?
साबिकको अरू बेला लाउने टिकाभन्दा दसैँको टिका चाहिँ अलिकति
ए। खिच्छु चाहिँ।
नवदुर्गा भवानीले रक्षा गर्नु, कल्याण गर्नु होइन, रोग व्याधि केही नलागोस्, सधैँ सुखी हुनु, सधैँ हाँसी खुसी होस् होइन, अरूसँग हात फैलाउनु नपरोस्, अरूलाई पनि दिन सकोस् होइन, धन सम्पत्ति कहिले कमी नहोस्, कहिले पनि छैन, अरूलाई दिएर जीवन चलोस्, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
उसो खिचिनस्?
ए ल ल, फेरि एकछिन, फेरि एकछिन ढोगेँ ल।
अनुहारै
अन्त मान्छे ढोगेको कसरी छ त?
मतिरको योभन्दा पनि डेन्जर खतरा।
त्यही भएर कपाल बाँध न बाँध भन्छु कि भनेको कुरै सुनेन।
राखौँ है।
ल ल, मेरो टर्न। त्यसो बाँध्नु पर्ने रहेछ त यसबाट खिचिदिने हौ। अँ, सुसे।
कहिले पनि नलागोस्, सधैँ सुखी होस् है, सधैँ हावानै नलागोस्, रोगहरू दुःखहरू नाश होस्, नष्ट होस्। यो 2079 सालको नवदुर्गा भवानीले चाहिँ रक्षा गरोस्।
मास्टर डिग्री त सकिहाल्यो है, अब पिएचडी गर्नु। पढाइमा त अब नाति लिएर चाहिँ पुगिसकेको छ। सबै सुखी हुनु, नवदुर्गा भवानीले सबै बच्चाहरूलाई सबै हात थामोस्, कहिले पनि दुःख कष्ट नहोस्, सबै चाहिँ सुखै सुख मात्र भइरहेको, सबै जीवनमा पनि रमाइलो हँसी खुसी होस्, रोग व्याधि दुःख नलागोस्, दुःखको सामना गर्न नपरोस्, जीवन हँसी खुसी चलोस्। यसै गरी चाहिँ नवदुर्गा भवानीले वर्षौँ वर्षौँसम्म चाहिँ हात थामोस्, आशीर्वाद दियोस्, सबै हाँसी खुसी रहन सक्नु। यो पूजा 80 सालको 79 सालको फागुन असारमा बसेको चाहिँ अब हामीले त्यहाँ चाहिँ टिका र जमरा लगाउनु पाइसक्यो। सालौँ साल वर्षौँ वर्षसम्म पनि लगाउन पाएको छ। नवदुर्गा भवानीको सबै आशीर्वाद प्रदान गर्नुहोस्। दुर्गाजीले कुनै पनि रोग नलागोस्, कसैले परास्त गर्न नसकोस्, सबै आफ्नो हाइपिङ जमाउन सकोस्, सबै आफ्नो उच्च पोस्टमा बसेर अरूलाई चाहिँ अगाउन सकोस्, जीवन हाँसी खुसी बितोस् सबैले।
कसमा खाँदैछु मैले। खै ड्याडी?
जमारा
म नि त गर्दैछु काम। मलाई टिका लगाइदिनु।
अलिक
तर दिदीले पनि दिन्छ, दिदी।
खै ड्याडीको?
अब अस्मिताको पालो।
ड्याडीको एउटा फोटो खिचिदिन्छु।
ए यहाँबाट ठिक्कै ठिक्कै भिडियो ठिक्कै आउँदो रहेछ।
खिचिरहेको।
यहाँ कन्दामा छ, टाउकोमा छ, फाल्नु पऱ्यो कि भर्खर सबै फालिदिएको कि त्यो।
एउटा हातले हुन्छ कि दुईवटा हातले हुन्छ? यसरी यत्रो ठुलोमा थपिदिन्छ, धेरै लाग्यो। ज्ञानी हुनु,
ए तेरो हिजो भनेको आशीर्वाद आएन।
घर टाइममा आउनु, जिमबाट अलिकति चाँडै आउनु, 9:30 बजी 10टामा, अनि त्यसपछि भाँडा साँडा पनि माझिदिनु। ड्याडीको टिका।
त्यही भएर राम्रो आशीर्वाद दिउँ कि बहिनीलाई।
ज्ञानी हुनु, ठुलो हुनु। अब ड्याडीले भने जस्तै यत्रो एमए पढिसक्यो, अब पिएचडी गर्नु, अनि जहिले दीर्घायु होस्, जहिले ल thank you, जहिले कहिले रोग नलागोस्, धेरै आयु होस्।
ढोकी ल, आशीर्वाद कहिलेको?
धेरै मेरो फोटो खिच्नु
अस्मिताको ठिकै छ है, फोटो लगाइहाल्छु।
होइन, मान्छेको निधार अनुसार हुन्छ, मेरो कहिल्यै टिका बस्दैन।
अलिकति टिका।
लगाउनु जल्दी रोग लागेको छैन, अब कहिले पनि केही पनि नलागोस्, जहिले सुखी हुनु, खुसी हुनु, जहिले रमाइलो हेर्नुहोस्। अनि जमरा किन
त्यो कैँची राखेको।
भोक लागिसक्यो है ड्याडीलाई। सुजी आइज, तिनजना खिच्ने। आइज आइज सुजी आइज, तेरोबाट खिच्ने कि?
यताबाट उज्यालो आउँछ ल।
घर चाहिँ राम्रो आएन कि है?
ठिक छ।
बसेर खिच्नुपर्ने।
है, ठिक छ।
ठिक छ।
जाउँ अब भात खानु।
हेलो, ए भर्खर टिका लगाइसक्यो।